गर्दाखेरि हाम्रो जीवनसँग जोडिएको चाहिँ पहिलो नम्बरमा चाहिँ प्रार्थना हो। अनि यसकारण हामी यो प्रार्थना दैनिक हामी गर्छौँ पनि, अनि प्रार्थना हामी गरिरहेको हुन्छौँ। तर पनि भित्र प्रार्थनाभित्र चाहिँ के कस्तो शक्तिहरू छ बाइबलले हामीलाई बताउँदछ, हामी बाइबलमा पाउँछौँ अनि हामी उत्साहित हुन्छौँ। आमेन। अनि सबैजना ध्यानसित सुन्नुहोस् है। हामी एउटा प्रश्न पनि छ, हामी यो हिजो आज कति हामी प्रार्थना गर्दैछौँ भन्ने कुरा पनि अहिले यहाँ आउँछ। अनि यहाँनिर हजुरले माथि शीर्षकदेखि पनि एक दुईवटा भर्स देख्नुहुन्छ, त्यो चाहिँ आजको वचनको थेम भर्सलाई यहाँ राखेको छु। अनि आधार वचन अनि यहाँ म पढ्नेछु, तपाईँले माथि पढ्नु होला है। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हालेलुया। यो एफिसी 5:16 वचनमा यसरी लेखिएको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यो के भन्दैछ भने चाहिँ वचनले समयको पुरा सदुपयोग गर्ने समय चाहिँ अब आएको छ। पावलले भन्छ समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। दिनहरू परिस्थितिहरू बिग्रेर गइरहेको छ। अहिलेको हामीले परिस्थितिलाई हेर्ने भने दिन खराब भएर गइरहेको छ, दिनदिनै है परिस्थितिहरू नाजुक भएर गइरहेको छ। अनि बाहिरको परिस्थितिलाई हेर्दाखेरि एकदमै बिग्रेर गइरहेको छ। एकदमै हामी हेर्दाखेरि त्यहाँनिर कुनै पनि कुराहरू भत्ताभुङ्ग भएर गइरहेको छ। यदि परिस्थितिहरू बिग्रेर गइरहेको छ, सिचुएसनहरू पुरै बिग्रेर गइरहेको छ। अनि तर यहाँ पावलले के भन्छ भन्दाखेरि चाहिँ हामीलाई कसरी उत्साह दिन्छ भन्दा चाहिँ समयको चाहिँ के गर भने पुरा सदुपयोग गर किनकि दिन खराब छ भनेर आजको यो वचनले हामीलाई यो कुराहरूलाई फोकस गर्छ। अनि एफिसी 5:6 यो कुरा पाउँछौँ। अनि अर्को कुरा यसकारण निरन्तर प्रार्थना गरौँ। अनि फेरि पनि अर्को पदले भन्छ पहिलो थेसलोनिकी 5:17 यसकारण निरन्तर के गर, प्रार्थना गर। अघि मैले भने प्रार्थना चाहिँ हामी विषय जीवनको जीवनशैली हो। आमेन। जीवनशैली जसरी हामीलाई दैनिक यो शरीर बाँच्नको निम्ति हामीले भोजन खानुपर्छ होइन, त्यसरी नै यो प्रार्थना हामीलाई निरन्तर चाहिन्छ। प्रार्थनाको हामीले डेफिनेसनलाई हेर्ने भने थुप्रै छ, थुप्रै प्रार्थनाको परिभाषालाई हेर्ने भने चाहिँ हामी थुप्रै पाउँछौँ। प्रभुको दासहरूले यसरी परिभाषित गरेको छ। प्रार्थना चाहिँ prayer is like a air to breathe. हामीलाई प्रार्थना चाहिँ हामीले हावा जसरी हामीले सास फेर्दा हामीलाई हावा चाहिन्छ, त्यस्तो अरे जसरी हामीलाई हावा जसरी हामीलाई निड हुन्छ, हावा छैन भने हामी सास फेर्न सक्दैनौँ होइन। त्यसरी नै प्रार्थना, त्यस्तै प्रार्थना चाहिँ यति धेरै जरुरी छ हाम्रो जीवनमा। आमेन। अनि यहाँनिर अर्को पद छ, आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन। यो चाहिँ रोमी 12:12 हामी पाउँछौँ। हामी सबैलाई थाहा छ यो पद है। हामी भन्छौँ आफ्नो आशामा चाहिँ आनन्द गर। पहिलो यो तिनवटा कुराहरू भनेको छ। पहिलो कुरा चाहिँ आफ्नो आशामा के गर, आनन्द मनाऊ, सङ्कटमा चाहिँ के गर, धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। यो तिनवटा कुरा पावलले मजाको तरिकाले भनेको छ कि आज हिब्रूको पुस्तकले यसरी भन्छ। अनि यो प्रार्थनासँग चाहिँ के जोडिन्छ भन्दा चाहिँ विश्वास जोडेको हुन्छ। हालेलुया। अनि फेथको कनेक्सन भएको हुन्छ प्रार्थनासँग। प्रार्थना भन्ने कुराले तलतिर थुप्रै कुराहरू लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। प्रार्थना भनेको चाहिँ आत्मासँग कनेक्सन हो। जब प्रार्थना जान्छौँ, प्रार्थना भनेको चाहिँ हामी संसारको कुराहरू, बाहिरको कुराहरू सबै परिस्थितिलाई भुलेर हामी परमेश्वरसँग कनेक्ट हुन्छौँ। परमेश्वरसँग हामी चाहिँ के गर्छौँ, हामी जोडिन्छौँ। अनि जब हामी प्रार्थनामा बस्छौँ, प्रार्थनामा बसेपछि हामी चाहिँ सबै कुराहरू भुलेर चाहिँ चाहे जस्तोसुकै परिस्थिति होस् त्यो सबै कुरा भुलेर हामी परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा जान्छौँ। आमेन। यसकारण यहाँ वचनले यसरी भन्छ, आशा, आफ्नो आशामा हामी सबैजनाको केही न केही आशा हुन्छ, आशा हुन्छ, भित्र आशा हुन्छ। अनि हिब्रूले पनि यसरी विश्वासको एउटा परिभाषा दिएको छ होइन। हिब्रू 11 हामीले 1मा पाउँछौँ होइन। आशाको विश्वास चाहिँ आशा राखेको कुराको दृढ भरोसा भनेको छ। विश्वास चाहिँ आशा राखेको कुराको दृढ भरोसा र अनि निश्चयता भनेको छ होइन। अनि आशा भनेको हामी सबैजनाको आशा हुन्छ, सबै मानिसमा एउटा आशा हुन्छ, चाहे त्यो विश्वासी होस् तर गैर विश्वासी होस्, सबैमा हामीभित्र चाहिँ एउटा परमेश्वरको आत्मा भएको कारणले हामीभित्र एउटा विभिन्न परिस्थिति आउँदाखेरि एउटा आशा हुन्छ। तर त्यो आशामा जब हामी आनन्द मनाउँछौँ, आनन्दित मनाउँछौँ होइन।
जस्तै यो समयहरूमा म आफै पनि धेरै परिस्थिति भएर गइरहेको छु, तर मलाई भित्र एउटा आशा चाहिँ के हुन्छ भने यो बेस्ट हुन्छ होइन, असल हुन्छ भन्ने आशा जुन हाम्रो हुन्छ, एउटा कुरा हुन्छ, त्यो आशामा चाहिँ हामी एकदमै आनन्दित मनाउनु पर्ने चाहिँ आशामा रहेछ। त्यसपछि अर्को कुरा भनेको छ यहाँनिर सङ्कष्ट आउँछ मानिसलाई, हरेक कुराको सङ्कष्ट नआउने भनेको होइन, सङ्कष्ट आउँछ, तर सङ्कष्ट आउँदै गर्दाखेरि चाहिँ के गर्नु अरे, धैर्य धारण गर है, धैर्य धारण गर्नु पर्यो। अनि त्यसपछि तेस्रोमा भनेको छ निरन्तर प्रार्थना चाहिँ गरिरह। आमेन। अनि प्रार्थनालाई चाहिँ कसरी भनेको छ, निरन्तर प्रार्थना चाहिँ गरिरह। निरन्तर भन्ने कुरा चाहिँ कन्टिन्यू हुन्छ, त्यो चाहिँ स्टप हुँदैन होइन, कन्टिन्यू गइराखेको कुराहरू, हर समयमा गइराखेको कुरालाई चाहिँ उसको कुनै स्टप नै हुँदैन, त्यो कुरालाई चाहिँ निरन्तर भन्ने शब्द चलाउँछ। जस्तै हामी निरन्तरको कुराहरू गर्दाखेरि इक्जाम्पलमा के ल्याउँछ भने खोला बग्छ, खोला निरन्तर बग्छ होइन, रात दिन बगिरहेको हुन्छ, हर समयमा खोला बगिरहेको हुन्छ। हाम्रो प्रार्थना खोला बगे जस्तै निरन्तर हुनुपर्छ हाम्रो जीवनमा। अनि यसकारण यहाँ भन्छ तल पनि, अनि माथि एफिसीको पुस्तक पनि त्यही, पहिलो थेसलोनिकीको पुस्तक पनि त्यही भनेको थियो 5:17 होइन, निरन्तर प्रार्थना गरिरह। अनि तल रोमी पुस्तकमा के भन्यो, पावलले भन्छ अन्तिममा चाहिँ प्रार्थनामा निरन्तर लागिरह। हालेलुया। अनि हामी कतिको प्रार्थना गर्दैछौँ हिजो आज होइन, यो कुराहरू पनि अहिले हुन्छ है। अनि अब प्रार्थना भन्ने कुरा के भन्दा चाहिँ हामी हेरौँ, अघि मैले भने प्रार्थना भन्ने कुरा चाहिँ जसरी हामीलाई हावा सास फेर्नलाई हामीलाई हर समयमा हावा चाहिन्छ। यदि यो हावा ठप्पै भइदियो भने, अक्सिजन हामीमा छैन भने के हुन्छ, हामीमा सास फेर्नै सक्दैनौँ, हामी बाँच्नै सक्दैनौँ। प्रार्थना त्यस्तै भनेर डिफाइन गरेको छ प्रभुको दासहरूले। अनि यहाँनिर भन्छ प्रार्थना बराबर प्रार्थना चाहिँ के हो भने चाहिँ प्रार्थनासँग चाहिँ आत्मासँग कनेक्सन गरेको छ। प्रार्थनामा चाहिँ आत्मासँग, प्रार्थना भनेको चाहिँ आत्माको कनेक्सन हो। अनि अर्को कुरा चाहिँ प्रार्थना आत्माको विश्वास हो, भित्रबाट आउने विश्वाससँग जोडिएको हुन्छ प्रार्थना। हालेलुया। हजुरहरू हुनसक्छ भने यताउता नगर्नु होला। यो समयमा चाहिँ हामी सबैजना छचक भएर हामी वचन सुन्नेछौँ है, सबै वचन ध्यान दिएर सुन्नेछौँ है हामी सबैजना। ल, अनि जबसम्म हामी प्रार्थना हुँदैन परमेश्वरसँग हामी टाढा हुन्छौँ। जबसम्म हामी प्रार्थना हामी प्रार्थनामा जान सक्दैनौँ, यसको मतलब म चाहिँ खुङ्खार भयङ्कर प्रार्थना गर्ने भन्ने होइन, तर बाइबलले चाहिँ हामीलाई सिकाउँछ, हामीले गर्नु चाहिँ पर्छ। हामी विश्वासीको जीवनशैली हो एउटा, यो विधि पनि होइन, हामीले कहिलेकाहीँ गर्ने विधि पनि होइन, यो चाहिँ जीवनशैली हो। अनि यो कुरा छैन भने हाम्रो जीवनमा कतिलाई भनेको छ के चाहिँ हुँदो रहेछ, जहाँ जहाँ प्रार्थना छैन हरेक सङ्कटहरू हरेक कुराहरू कहिले पनि समाधान हुँदैन, त्यति नै त्यस्तै भइरहन्छ होइन, कहिले पनि परिवर्तन हुन सकिँदैन हामी। तर प्रार्थना चाहिँ एटलिस्ट हामीले गरेको हुनुपर्छ, हाम्रो जीवनशैली हो प्रार्थना। अनि यहाँतिर तलतिर हेर्नु, प्रार्थना आत्माको बल हो, त्यति मात्रै होइन, प्रार्थना चाहिँ आत्माको विश्वास हो, आत्माको शक्ति हो। अर्को कुरा प्रार्थना आत्माको बल हो। जब हामी आत्मा दुर्बल हुन्छ, जब हामी परमेश्वर उपस्थितिमा जान्छौँ, प्रार्थनामा जान्छौँ, हामीमा एउटा शक्ति आउँछ, बल आउँछ है, हामीमा एउटा जोस आउँछ। हालेलुया। अनि छुटकारा हामी पाउँछौँ, किनभने हामी परमेश्वरसँग कनेक्सन भएको छौँ, कनेक्ट भएको छौँ। अनि यहाँनिर आत्मा हतियार हो, आत्मा चाहिँ हाम्रो प्रार्थना चाहिँ आत्माको हतियार हो। प्रार्थना चाहिँ हाम्रो के हो? आत्माको हतियार हो। यसकारण एफिसी पुस्तकले भन्छ होइन, एफिसी 6 को पावलले एफिसी 6:18 10देखि उता भनेको छ, अनि 12मा सायद 12-13मा होला होइन। अनि प्रार्थना चाहिँ हाम्रो के हो? हतियार हो, हाम्रो प्रार्थनाको तरवारले हो भनेको छ होइन। अनि हामी यहाँ तलतिर हेरौँ, इङ्ग्लिसमा छ अनि नेपालीमा पनि छ, मोर प्रेयर मोर पावर। यो कुरो त सत्य हो नि होइन। जबसम्म हामी जब यहाँ हेर्नुहोस् तलतिर, अलि माथि सारिदिनुहोस् त, टेक्निसियन भाइहरू अलि माथि यो सारिदिनुहोस् त, कि सर्दैन? ए हुन्छ, अब यति राखिदिनुहोस् ल। यहाँ इङ्ग्लिसमा छ तलतिर ल। आत्मा के अरे? प्रार्थना के अरे? प्रार्थना चाहिँ आत्माको बल हो, आत्माको शक्ति हो, आत्माको हतियार हो प्रार्थना। प्रार्थना चाहिँ यस्तो महत्त्वपूर्ण चिज हो हाम्रो जीवनमा।
अनि तलतिर हेर्नुहोस्, मोर प्रेयर मोर पावर, धेरै प्रार्थना धेरै शक्ति। जब तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ तपाईँमा धेरै आत्मामा शक्ति आउँछ अनि तपाईँहरूमा परमेश्वरले आश्चर्य कर्महरू गर्नु सुरु गर्नुहुन्छ। हालेलुया। नभएको कामहरू हुन सुरु हुन्छ। अनि तलतिर छ लेस प्रेयर, जब हामी प्रार्थना गर्दैनौँ हामीसँग के हुन्छ? लेस पावर, के हुन्छ? लेस पावर, थोरै प्रार्थना थोरै शक्ति। अनि अर्को भनेको छ नो प्रेयर नो पावर। यो हामी तिनवटा पोइन्टमा कुन चाहिँ पोइन्टमा छ होला हामीलाई थाहा हुन्छ है। मलाई पनि थाहा, म आफूलाई थाहा हुन्छ म कुन पोइन्टमा छु होइन। तर हामी दुईवटा पोइन्ट ठिकै छ, तर त्यो अन्त्यको पोइन्टमा चाहिँ हामी नौ भन्छौँ है। नो प्रेयर नो पावर, छैन प्रार्थना छैन शक्ति। अनि कसरी दुष्ट आत्मा भाग्छ, कसरी हामीमा आशिष आउँछ, कसरी चाहिँ हामीले परमेश्वरको हामी छुटकारा पाउँछौँ, कसरी चाहिँ हामीले बिरामी रोग बिरामीबाट छुटकारा पाउँछौँ, कसरी चाहिँ हामीले हाम्रो परिस्थितिबाट हामी उत्साह मिल्छ हामीलाई। जहिले तर त्यस्तै हुन्छ, चर्च आएको अनि विभिन्न सङ्गतिहरू गरेको व्यर्थ हुन्छ। यो कुरा चाहिँ के भन्दा प्रार्थनामा छ, हाम्रो मेन कुरा चाहिँ प्रार्थनामा छ। अनि less prayer, less prayer, less power है, थोरै प्रार्थना थोरै नै शक्ति। अनि no prayer no power, no prayer no power, छैन प्रार्थना छैन शक्ति। यसको चाहिँ यसलाई चाहिँ एउटा प्रभु दास हामीलाई थाहा छैन, बिली ग्राहमले चाहिँ बिली ग्राहमको एकजना बेस्ट मित्र हुनुहुन्थ्यो, उहाँ पनि प्रभु दास एकदमै, उहाँको नाम चाहिँ डाक्टर योङ्गी चोक होइन। डाक्टर योङ्गी चोकले चाहिँ एक दिन बिली ग्राहमलाई सोधेको रहेछ। अनि बिली ग्राहमलाई सोधेको रहेछ, पास्टर बिली ग्राहमलाई के सोधेको रहेछ भने चाहिँ अब हामी एक दिन प्रभु घरमा जान्छौँ, अब प्रभु घरमा जानुभन्दा अगाडि हजुरले चाहिँ मलाई एउटा के चाहिँ प्रेरणा दिइराख्नुहुन्छ भन्दाखेरि चाहिँ बिली ग्राहमले, डाक्टर बिली ग्राहमले आफ्नो मित्र योङ्गी चोकलाई के भनेको रहेछ भने, मलाई एउटा प्रेरणा, एउटा मलाई तपाईँ प्रभु घरमा जानुभन्दा अगाडि चाहिँ मलाई एउटा उत्साह एउटा छोडिराख्नुहोस् भनेर चाहिँ तपाईँमा आएको जुन कुरा छ त्यो कुरा चाहिँ मलाई एउटा उत्साहको कुरा चाहिँ मलाई छोडिराख्नुहोस् भन्दाखेरि अनि बिली ग्राहमले चाहिँ के दियो आफ्नो मित्रलाई भन्दा चाहिँ यसो भनेको रहेछ, number 1 prayer, number 2 prayer, number 3 prayer, त्यति मात्रै भन्नुभयो। अनि यसको मतलब हरेक परिस्थिति आउँदा, सबै कुराहरू आउँदा पनि तिमी जाने ठाउँ चाहिँ कहाँ हो? प्रार्थनामा हो। अनि तिमीले गर्नुपर्ने कुरा चाहिँ प्रार्थनै हो। नम्बर 1 भन्नुभयो अरे प्रार्थना हो। नम्बर 2 पनि तिमीले गर्नुपर्ने चाहिँ प्रार्थना भन्नुभयो अरे। नम्बर 3 पनि तिमीले गर्नुपर्ने चाहिँ प्रार्थना भन्नुभयो अरे। यति भएपछि सबै कुरा कभर हुन्छ भन्नुभयो अरे। हालेलुया। अनि त्यही कुरा उसको लागि चाहिँ ठुलो एउटा प्रेरणाको स्रोत भयो। अनि हाम्रो जीवनमा पनि यो कुराहरू हुन आवश्यक छ। छैन प्रार्थना छैन शक्ति चाहिँ होइन, त्यस्तो नहोस् है। अहिलेको समयमा एटलिस्ट हामीसँग प्रार्थना हामी गरौँ, केही न केही कुराहरू छुटकारा हुन्छ। बाइबलमा थुप्रो कुराहरू हामी पाउँछौँ, प्रार्थनाको शक्तिहरू के के गरिएको छ। तीमाथि हामी उपवास जोड्दै गर्दाखेरि अझै धेरै शक्तिको कुराहरू पाउँछौँ प्रार्थनामा। अनि अब हामी अरू हेर्दै जाउँ, यो कुरालाई हजुरले मनमा लिनुभयो होला है। अनि परमेश्वरको बातचित हो प्रार्थना भनेको चाहिँ के हो? अर्को परमेश्वरसँगको बातचित गर्नु चाहिँ प्रार्थना हो। Conversation with God, conversation with God. जब हामी प्रार्थनामा जान्छौँ, हामी मानिससँग कन्भर्सेसन गर्दैनौँ, मानिससँग बोल्दैनौँ, हामी बोल्ने चाहिँ परमेश्वरसँग। अनि यसो देख्दाखेरि एक्लै बोलिरहेको देख्छ, तर हामीसँग आत्मा कनेक्सन भएको हुन्छ। अनि प्रभु यीशुलाई हामी अगाडि ल्याउँछौँ, परमेश्वरलाई हामी त्रिएक परमेश्वरलाई अगाडि ल्याउँछौँ। अनि हामी जब प्रार्थना गर्छौँ भने अनि हामी कनेक्सन प्रार्थना हामी परमेश्वरसँग हामी बोलिरहेको हुन्छौँ, परमेश्वरसँग बातचित गरिरहेको हुन्छौँ। हालेलुया। अनि अर्को कुरा छ, प्रार्थना परमेश्वरसँग गरिने कुराकानी हो, परमेश्वरसँग हामीले गरिने कुराकानी हो प्रार्थना भनेको। अर्को कुरो परमेश्वरको नजिक जानु हो, गो क्लोज टु the, होइन, क्लोज टु the God. प्रार्थना भनेको चाहिँ परमेश्वरको नजिकमा जानु, उहाँको समीपमा जानु। जसरी आज हामीले यहाँनिर एउटा हामीले आफूले जानेको, आफूले माया गरेको मानिसको अगाडि हामी जान चाहन्छौँ, होइन? त्यसरी नै परमेश्वरको अगाडि जानु चाहिँ अनि उहाँसँग कुराकानी गर्नु चाहिँ प्रार्थनामा मात्रै हामी पाउँछौँ। अनि प्रार्थना अर्को छ, हामी आफ्नो नजिकको मान्छेसँग सधैँ बात गरिरहन चाहन्छौँ होइन, नजिकको मान्छेसँग होइन, जो हाम्रो नजिकको मानिस, हाम्रो मनको कुराहरू हामीले हुन्छ नि खोल्ने मानिसहरू, त्यो व्यक्तिहरूसँग हामी बोलिरहन चाहन्छौँ होइन, मानिसहरू अनि बातचित गरिरहन चाहन्छौँ होइन। त्यस्तै परमेश्वरसँग हाम्रो चाहिँ बातचित हुनु जरुरी छ। त्योभन्दा पनि हर समयमा परमेश्वरसँग हामी बात गरिरहनु जरुरी छ। आमेन। अनि यहाँनिर आफ्नो मनको कुरा खोल्न चाहन्छौँ होइन, अब नजिकको व्यक्तिसँग, आफूले हितको व्यक्तिसँग होइन, मित्रहरूसँग हामी मनको कुरा खोल्न चाहन्छौँ। त्यस्तै प्रार्थना त्यस्तै हो। यसको मतलब प्रार्थना हामी त्यस्तै हो। प्रार्थना चाहिँ अनि आफ्नो मनको कुरा परमेश्वरलाई जाहेर गर्नु हो। तपाईँ भित्रको मनको कुरा साथीलाई पनि भन्नु नसकेको कुराहरू, आफ्नो नजिकको मित्रलाई पनि भन्नु नसकेको कुराहरूलाई चाहिँ परमेश्वरको अगाडि गएर जाहेर गर्नु चाहिँ प्रार्थना हो। हालेलुया।
हालेलुया।
अनि परमेश्वरलाई भन्नु हो, परमेश्वरलाई तपाईँको मनको कुराहरू जाहेर गर्नु भन्नु हो, अनि उहाँलाई बिन्ती चढाउनु हो, आफ्नो विषयहरू परमेश्वर मार्फत पेश गर्नु। जति पनि तपाईँको विषयहरू छ, आफ्नो व्यक्तिगत विषयहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, अरूलाई भन्नु नसकेको, सेयर गर्नु नसकेको कुराहरू तपाईँ परमेश्वरलाई राख्दै गर्दाखेरि तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुन्छ अनि परमेश्वरले सुन्नुहुन्छ अवश्य पनि। आमेन। अनि जसरी यहाँनिर भजन सङ्ग्रहको पुस्तक 62:8 यसरी लेखिएको छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। अनि यहाँ रातोमा लेखिएको छ, उहाँको सामुन्ने आफ्नो मन खोल। परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, तपाईँमा भएको कुरा चाहिँ कसलाई खोल्नु अरे? मान्छेलाई खोल्दै गर्दाखेरि मान्छेले के भन्छ? मान्छेले दिएला एकछिन सान्त्वना दिन्छ, उपायहरू दिन्छ, तर सबै त्यो सधैँको निम्ति चाहिँ हुँदैन, केही कुछ समय मिल्छ होइन। तर हामीले खोल्नुपर्ने कुरा चाहिँ, मनको कुरा खोल्नुपर्ने चाहिँ, हामी जब प्रार्थनामा जान्छौँ घुँडामा गएर परमेश्वरलाई हामी जब खोल्छौँ भने, किनभने परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ होइन। परमेश्वर हाम्रो शरणस्थान भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको अगाडि गएर उहाँको सामने गएर हामी जब मनको कुरा खोल्छौँ, परमेश्वरले हाम्रो अवश्य पनि हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो बातलाई सुन्नुहुन्छ, हाम्रो बिन्तीहरूलाई उहाँले सुन्नुहुन्छ। हालेलुया।
हालेलुया।
अब यो भयो प्रार्थनाको एउटा परिचय भयो होइन। प्रार्थना हामीलाई, प्रार्थना भनेको के हो? प्रार्थना भनेको परमेश्वरसँगको उपस्थितिमा गएर परमेश्वरको नजिक जाने एउटा है हाम्रो जीवनशैली हो। अनि हर समय प्रार्थना हामी गर्नुपर्छ। जसरी खोला बगिरहेको छ त्यसरी निरन्तर प्रार्थना हाम्रो जीवनमा बग्नुपर्छ। आमेन। जुनै परिस्थिति पनि हो, यस्तो परिस्थिति आउँछ, प्रार्थनै गर्नु नसक्ने अवस्थाहरू आउँदै गर्दा पनि हामीले प्रार्थना गर्नैपर्छ। भर्खरको मेरो जीवनमा त्यस्तो कुराहरू आएर गइरहेको छ, तर पनि मैले प्रार्थनै गरिरहेको छु, तर धेरै कुरा राम्रो भएर गइरहेको छ। अनि त्यसको प्रत्युत्तर हामीले पाउँदै जान्छौँ। तर धैर्य धारण माथि के भन्नुभयो? आशामा चाहिँ के गरौँ? आनन्दित मनाऊ होइन। तर हामी आशामा आनन्दित मनाउनुको सट्टामा चाहिँ एकदमै शङ्का गरी पठाउँछौँ। अनि त्यो शङ्का त मलाई पनि भइरहेको हुन्छ कति, तर हामी मानिस छौँ है, तर त्यसलाई म ओभरकम गरिरहेको छु। यो वचनहरूले धेरै मलाई ओभरकम भएको छ होइन। आशामा चाहिँ एउटा बेस्ट हुन्छ भन्ने आशामा हामी जब आनन्द त्यसमै हामी परमेश्वरलाई प्रशंसा गर्छौँ भने त्यहाँ परमेश्वरले अवश्य पनि काम गर्नुहुँदो रहेछ। आमेन।
आमेन।
अनि धैर्य धारण, हामी चाहिँ फेरि प्रार्थना गर्नु बित्तिकै भइहालोस् भन्ने हाम्रो चाहना हुन्छ मानिसको होइन। आइहालोस्, भइहालोस्, काम सफल भइहालोस् भन्ने चाहना हुन्छ। तर त्यहाँ धैर्य भन्ने कुरा पनि राखिदिएको छ। धैर्य भन्ने चाहिँ पर्खिन सक्नु एउटा क्षमता हो होइन। अब जस्तै किसानले पनि हामी राम्रो उदाहरण पाउँछौँ। किसानले बारीमा जब बिउ छर्छ, बिउ छर्नु बित्तिकै किसानले फल पायोस्, फललाई कटनी गरिहाल्नु भन्ने उहाँको चाहना हुँदैन होइन। उसले चाहिँ उसको ऋतुमा, उसको समयमा पर्खिनुपर्छ। अनि त्यो छरेको बिउले बेस्ट उसको समयमा बेस्ट फल दिन्छ। आमेन।
आमेन।
अनि किसानले रमाइ रमाइ कटनी गर्छ। त्यसरी नै हाम्रो अहिले गर्दै गरेको प्रार्थना, परमेश्वरलाई दिँदै गरेको प्रार्थना हामीले अवश्य पाउँछौँ, यो विश्वास छ। हालेलुया। अनि अब हामी हेर्छौँ उपवास यहाँ जोडिएको छ प्रार्थनामा। थुप्रै हामी बाइबलमा उपवास र प्रार्थनाको शक्ति चाहिँ यस्तो धेरै हामी पाउँछौँ, हेर्दै जाउँ। अनि म छिटो छिटो जानेछु। उपवास प्रार्थना अलिकति साथ दिनुहोस् त, मोबाइललाई छोडिदिनुहोस् ल। उपवास प्रार्थनाले के गर्छ? उपवास प्रार्थनाले के गर्दछ त? अब हामी हेरौँ। पहिले यसको डेफिनेसनलाई थोरै हेरौँ। उपवास प्रार्थनाले हरेक बन्धनलाई तोड्दछ।
नम्बर 1 चाहिँ उपवास प्रार्थना जब हामी गर्दै गर्दाखेरि चाहिँ के गर्छ भन्दा चाहिँ हरेक बन्धनलाई तोडिदिन्छ। अनि अर्को छ, उपवास प्रार्थनाले नयाँ जीवनलाई जन्माउँदछ, नयाँ कुराहरूलाई खोल्दछ, नयाँ कुराहरू जन्माउँदछ उपवास प्रार्थनाले। यो सत्य छ है, बाइबलमा एकदमै सत्य घटनालाई पाउँछौँ। अहिले हामी हन्नाको जीवनमा हेर्दै जानेछौँ। अनि उपवास प्रार्थनाले चाहिँ के गर्छ अरे, नम्बर 1मा उपवास प्रार्थनाले हरेक बन्धनलाई तोड्ने काम गर्छ। अनि नम्बर 2मा उपवास प्रार्थनाले नयाँ जीवनलाई जन्माउने काम गर्दछ। जन्माउने काम भनेको चाहिँ के, नयाँ जीवनलाई जन्माउने काम गर्दछ। अनि अर्को नम्बर 3मा उपवास प्रार्थनाले कुनै नयाँ ढोकालाई खोल्दछ, ओपन the new डोर्स है, केही न केही काम हुन्छै हुन्छ। अनि अघि मैले भने यो उपवास प्रार्थनामा चाहिँ विश्वास जोडेको हुन्छ। अनि अर्को नम्बर 4मा बुँदामा परिस्थितिलाई बदल्दछ, चेन्ज the situation है। परिस्थितिलाई चाहिँ बदल्ने काम चाहिँ उपवास प्रार्थना जब हामी गर्न सक्छौँ भने चाहिँ एकदमै त्यहाँनिर परमेश्वरको काम हुन्छ। तर कतिचोटि हामी गर्नै सक्दैनौँ। हालेलुया। अनि हाम्रो नम्बर 5 बुँदामा उपवास प्रार्थनाद्वारा यहाँनिर चाहिँ एउटा हामी थाहा पाउँछौँ एस्तर रानीको उपवास प्रार्थनाले कस्तो काम गरेको छ त्यहाँनिर भन्दाखेरि चाहिँ उपवास प्रार्थनाद्वारा एस्तर रानीले आफ्नो जातिलाई, आफ्नो घरानालाई बचाएको छ। आमेन। हामीले यस्तो एउटा प्रेरणादायक एउटा पुस्तक छ एस्तर रानीको, कति हामीले सुनेको छौँ वचनहरू, आमाहरूले बोल्नुहुन्छ। अनि एस्तर रानीको हामीले पुस्तक पढ्दै गर्दाखेरि एस्तर रानीको जीवनमा हुनु त त्यहाँ परमेश्वरको नाम उल्लेखित भएको छैन, तर एस्तर रानीको जुन पुस्तक त्यो जीवन पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर यति धेरै हामीलाई उत्साह मिल्छ नि, हामी इसाई परिवारलाई है यति धेरै उत्साह मिल्छ कि एस्तर रानीको परिचय हेर्दाखेरि म चाहिँ एउटा यहुदी स्त्री थिएँ, अनि यहुदी स्त्री थिएँ। त्यसपछि त्यो यहुदी जातिहरूलाई चाहिँ यहुदी जातिहरूको एउटा यस्तो भयानक एउटा शत्रु हुन्छ कि उनीहरूको, त्यो शत्रुले चाहिँ सर्वनाश गर्नेको त्यो यहुदी जातिहरूलाई चाहिँ पुरै निमेट्ने, नामनिशानै मेटाउने उहाँहरूको योजना षड्यन्त्र हुन्छ। त्यो षड्यन्त्र गरिराख्दाखेरि एस्तर रानी त्यहाँ खडा भएको छ। तर एस्तर रानी के भएर खडा भयो भन्दा चाहिँ विभिन्न गोलीगठार, विभिन्न प्रकारको है हात हतियार लिएर त्यो उपस्थित भएको छैन, तर एस्तर रानी चाहिँ उपवास प्रार्थनाको साथमा उपस्थित भएको छ। अनि एउटा मजाको कुरो लाग्छ मलाई यहाँनिर, जब हामीले एस्तर रानी, अनि उहाँले चाहिँ एस्तर रानीको उपवास प्रार्थनाले उहाँको आफ्नो जाति यहुदी जातिलाई नै बचाएको छ। त्यस्तो विनाशकारी हामानको योजनालाई रद्द गरेको छ। हालेलुया। विनाशकारी हामानको योजनालाई रद्द गर्ने चाहिँ एस्तर रानीको उपवास प्रार्थनाले गरेको थियो। यो हामीलाई पाउँछौँ। अनि त्यो भएको छ। अनि एस्तर रानीले एउटा यस्तो एउटा स्टेटमेन्ट बोलेको छ। हामी एस्तरको पुस्तक यहाँनिर त्यहाँ लेखेको छैन, एस्तर 4को तपाईँले बाइबल साथ पढ्नुहोस् त। एस्तर 4को 15 र 16मा यहाँ मैले अर्को नोटमा लेखेको छु, यहाँनिर म पढ्छु होला त्यो। अनि यसरी भनिएको छ है, तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाए। यो चाहिँ यति यो कुराले चाहिँ मलाई उत्साह मिल्छ, हामी सबैलाई मिल्छ यो कुरा। तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न हेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खाओस् न त पानी पियोस्। म र मेरो चाकरीहरू पनि त्यसै तपाईँहरू जस्तै उपवास बस्नेछौँ। अब सेकेन्ड स्टेटमेन्टमा है, त्यसपछि कानुनकै विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। हालेलुया। यो शक्तिशाली स्टेटमेन्ट बोल्नुभएको छ। पहिला चाहिँ उहाँले उपवास प्रार्थना घोषणा गर्नुभयो। अब एस्तर यहुदी जातिलाई त अब यहुदी जातिलाई नै मेटाउने षड्यन्त्र थियो। अनि त्यो यहुदी जातिहरूको त्यस्तो षड्यन्त्रहरू बुझेपछि चाहिँ एस्तर रानीले के भन्यो भने चाहिँ हामानको त्यत्रो ठुलो त्यो मेन पात्र चाहिँ हामान थियो, हामानको ठुलो त्यो योजनालाई भत्काउनको निम्ति होइन सर्वनाश भत्काउनुको निम्ति चाहिँ एस्तर रानीले चाहिँ अरू उपायहरू खोज्नु भएन, परमेश्वरको उपस्थितिमा जानुभयो। हालेलुया। अनि उहाँले यो कुरा चाहिँ बोल्नुभएको छ। पहिला चाहिँ के गर्नुभयो, सुसानमा मोर्दकाईलाई भन्नुभएको छ, सुसानमा भेटाएको जति पनि यहुदी जातिहरू छ उहाँलाई चाहिँ के गर, उपवास बस्ने घोषणा गर। उपवास भन्ने शब्द प्रार्थना हुन्छ त्यहाँ। अनि उपवास बस्ने घोषणा गर्नु, अनि 3 दिन र 3 रातसम्म न त के खाओस् न के पानी नै पियोस्, होइन। अनि यसरी नै म पनि मेरो निम्ति प्रार्थना गरोस्, उपवास बस्नु भनेको छ। यस्तो रानी खडा हुँदैछ नि त। अनि आज हामीले मण्डलीको लागि, मण्डलीको अगुवाको लागि, होइन, हामी एकले अर्काको निम्ति प्रार्थना हरदम गरिरहनु पर्ने आवश्यक छ। अनि यसकारण हामी बलियो, हामीलाई शत्रुले हामीलाई लडाउँदैन। अनि यहाँनिर मेरो निम्ति र अनि यसरी उपवास प्रार्थना घोषणा गर्नु लगाएको छ। र अर्को, अनि म र मेरो चाकर्मीहरू पनि हामी पनि उपवास बस्नेछौँ। उनीहरू स्वयं पनि उपवास प्रार्थना बस्नुभयो। त्यसपछिको एउटा शक्तिशाली स्टेटमेन्ट बोल्नुभएको छ, त्यसपछि चाहिँ म जानेछु राजाकोमा। त्यो राजामा कोही जानु सक्दैन थियो है राजा। अनि त्यसपछि म त्यो राजाकोमा जानेछु र कानुनकै विरुद्ध भए पनि होइन, म राजाको सामुन्ने म जानेछु, खडा हुनेछु भनेर यस्तो स्टेटमेन्ट बोल्नुभएको छ। अनि त्यति मात्रै होइन, यदि मेरो नाश हुन्छ भने पनि होस्, म जानेछु राजाको अगाडि भनेर त्यो कुराले चाहिँ त्यो सारा यहुदी जातिहरूलाई नै बचाएको छ। आमेन। अनि यो गर्नुभएको छ। अनि यस्तो उपवासको प्रार्थनाको शक्ति चाहिँ हामी यहाँ देख्छौँ। यहाँ फेरि हामी पोइन्टमा लेख्दा हुन्छ, अलिक बसालिदिनुहोस् त। अनि यहाँनिर अब एउटा चित्रले अर्को दोस्रो, यसै गरी हन्नाको प्रार्थनाले, अब उपवास प्रार्थनाले चाहिँ के के कुरा चाहिँ हुँदछ भनेर बुझ्दै जानु, यहाँ पोइन्टमा तपाईँले बुझ्नुभयो होला होइन। उपवास प्रार्थनाले हरेक बन्धनलाई तोड्दछ है। अनि हरेक उपवास प्रार्थनाले चाहिँ नयाँ जीवनलाई जन्माउँदछ। जसरी हन्नाले एउटा नयाँ जीवन जन्माएको छ, यसै गरी हन्नाको प्रार्थनाले इजरायलको पहिलो अगमवक्ता साथै अन्तिम न्यायकर्ता सामुएललाई जन्माएको थियो। हालेलुया। अनि यहाँ तपाईँले देख्नुहुन्छ हन्नाको अन्तर्विन्ती परमेश्वरतिर, आफ्नो मुहार, आफ्नो हात, आफ्नो स्वर परमेश्वरतिर फर्काएको छ। अनि त्यहाँनिर एली पुजारी बसिरहेको छ, मन्दिर हो यहाँ, मन्दिरको अगाडि। अनि हन्नाले हामी हन्नाको धेरै जीवनलाई हामी बोलिरहेको सुन्छु म आमा दिदीबहिनीबाट पनि। अनि यति धेरै उत्साह एउटा हन्नाको प्रार्थनाले के चाहिँ कुरा खोल्यो भन्दाखेरि चाहिँ सामुएल जस्तो इजरायलको पहिलो अगमवक्तालाई जन्माएको छ होइन। त्यति मात्रै होइन, उहाँ चाहिँ इजरायलको एउटा अन्तिम न्यायकर्ता पनि थिए। त्यति मात्रै उहाँ चाहिँ पुजारी पनि हो। अनि यस्तो एउटा इतिहास, बाइबलको इतिहासमा एउटा नाम कल्याउने एउटा अगमवक्तालाई जन्माउन सकेको छ हन्नाको प्रार्थनाले। हिजो पनि हाम्रो डिकन आमासँग सुन्दै थियो यो आमा दिदीबहिनीमा हन्नाको बाट। अनि यो हन्ना, अनि मैले त्यहाँनिर अलरेडी यो वचन तयार गरेको थिएँ। अनि ठ्याक्कै हिजो यो पनि मलाई स्पिरिटले यसरी कनेक्सन गर्दो रहेछ। अनि हिजोदेखि यो वचनहरू कनेक्सन भएर मिलिरहेको छ। हालेलुया। अनि यहाँनिर मैले सट्टै पढ्नेछु। अब सबैलाई थाहा छ हन्नाले कस्तो कुरा, हन्नाको जीवन कस्तो थियो, हन्नाको जीवन कति धेरै गाह्रो अवस्था थियो त्यो बेलामा होइन। कान्छी उहाँको जीवनमा चाहिँ सौता थियो होइन। अनि पनिन्या सौता भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ के कस्तो अब यहाँनिर ऊ पढ्दाखेरि त्यहाँनिर कस्तो चाहिँ भने अब यति धेरै उहाँमाथि हेलित गरेको, यति धेरै हन्नालाई वास्ता नगरेको, परिवारले हन्नालाई होइन गरेको हो, श्रीमानले चाहिँ माया गर्थ्यो, तर पनि होइन अरूले चाहिँ उसलाई यति कान्छी, उसको कान्छीले चाहिँ त्यति धेरै उसलाई यो गरेको। यहाँ एउटा कुरो त्यहाँ शब्द छ, अनि खाना खान बस्दाखेरि खानै अमन हुने खालको, खानै खानु नहुने नसक्ने गरिकन त्यो वचनहरू लगाएको थियो होइन। यति धेरै होच्याएर यति धेरै हेलित कुराहरू बोल्दथ्यो। अनि खानै पनि खानु नसक्ने गरी होइन, खानै खाने पनि खाने अमन गरिकन त्यस्तो हुनेसम्म हन्नालाई चाहिँ यो गरिएको थियो, होचाएको थियो होइन। अनि उसले त्यो कुरो खाना खानुभन्दा उसले उपवास बसेको छ। हालेलुया। अनि परमेश्वरप्रति गएको छ ऊ। यहाँ म सरस्वती पढ्नेछु। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमनै प्रार्थना गरिराखेकी थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद त्यागिदेऊ। तिनले जवाब दिए, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहन्छु। हजुर, मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहन्छु। एलीले भने, साँच्चित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको हृदयको योग्य, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइन। हालेलुया। त्यसरी कुरा चाहिँ मन्दिरको अगाडि गएको थियो। यति धेरै उसलाई खाना पनि अमन हुने गरी त्यो सौताले उसलाई हेला गरेको कुरा छ, होइन? त्यसपछि उसले खाना नखाई मन्दिरको अगाडि गएर, एली पुजारीहरू त्यतिखेर मन्दिरमा थिए अनि यहाँ पिक्चरमा तपाईँ देख्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ हन्नाले यति धेरै परमेश्वरतिर पुकारा गरेको छ, परमेश्वरको सामुन्ने गएर घुँडा टेकेर प्रार्थना गरेको देखिरहेको छ हामी। अनि त्यतिखेर चाहिँ एलीले चाहिँ यस्तो कुरा मातेको स्त्री भनेर सोचेका छन्। एली जस्तो पुजारीले पनि, होइन, यो मातेको स्त्री भनेर ओठ स्वर सुनिँदैन थियो, तर ओठ मात्रै चलेको देख्थ्यो। अनि यो चाहिँ मातेको स्त्री हो भनेर चाहिँ, अनि मदले मातेको स्त्री भनेर चाहिँ एली पुजारीले पनि भने। त्यति साह्रो चाहिँ हन्नाको अवस्था भइसकेको थियो। हालेलुया। हन्नाले चाहिँ एउटा जाने ठाउँ चाहिँ उसले परमेश्वर बाहेक कोही पनि थिएन, होइन? उसको आफन्तहरू थिएन, कोही पनि थिएन होला। श्रीमान त हुनुहुन्थ्यो, तर श्रीमानको मायालाई पनि एकदमै तितो बनाइदिएको थियो उसको सौताले। यसकारण चाहिँ उसले जाने ठाउँ चाहिँ कहाँ थियो? अनि परमेश्वरमा थियो। तर एउटा कारण के कारणले चाहिँ उसलाई त्यस्तो खालको चाहिँ धेरै हेरेक हुनु पऱ्यो भने चाहिँ सन्तानको कारणले, किनभने उसँग सन्तान थिएन, होइन? सन्तान नभएको कारणले चाहिँ यति धेरै उसलाई चाहिँ गाह्रो स्थिति थियो, कठिन दुःखको स्थिति थियो। त्यतिखेर परमेश्वरसँग उसले गरेको कुराकानी गरेको छ, बातचित गरेको छ, दुःख परेको छ, आफ्नो बिन्तीहरू बिसाएको छ। प्रभु, हामी त्यहाँ पाउँछौँ हन्नाको प्रार्थना। अनि हन्ना जस्तो प्रार्थना आज हामीलाई यो दुःख र सङ्कटमा, ज्यादा कष्टहरूमा हामी जाने ठाउँ चाहिँ हन्नाको प्रार्थनाले हामीलाई यसरी उत्साहित गराउँछ। अनि हन्ना जस्तै हामी जानु पर्दो रहेछ। अनि यहाँनिर जब एलीले त्यो कुरा भने, अनि जब हन्नाले चाहिँ स्पष्ट भनिन्, म मातेको होइन, मलाई त्यसरी नसोचिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ एली पुजारीले बुझिन्। अनि उहाँले के भन्नुभयो भने चाहिँ साँच्चित मागेको कुरा है तिमीलाई देऊन् है, तिमीले त्यति धेरै साँच्चित मागेको रहेछ, अब त्यो पुरा होस् भनेर एलीले एउटा बोली दिनुभयो, होइन? एली पुजारीले हन्नालाई बोली दिनुभयो। त्यसपछि हन्नाले त्यो कुरा स्वीकार गरेको छ, म तपाईँको दयाको योग्य हुन सकौँ, तपाईँको बोलीको, तपाईँको योग्यको दयाको हुन सकौँ भनेर उहाँले एउटा स्वीकार गर्नुभयो हन्ना पुजारीको एउटा आदेशलाई पनि। त्यसपछि तिनी गइन्, घर गइन् र केही खानेकुरा खाइन्। यसको मतलब उहाँ उपवासमा हुनुहुन्थेछ। हालेलुया। अनि उपवास खोल्यो, अनि केही कुरा अब खायो उसले, उसको प्रार्थना सकियो। अनि त्यसपछि घर गयो। घर गएपछि उसले केही कुरा खाइन् र अनि तिनी फेरि उदास भएन, फेरि फर्केर त्यही उदास भएर आएन। अब उसलाई परमेश्वरले दिइसक्नुभयो उत्तरहरू, परमेश्वरले सुनिसक्नुभयो उसको पुकाराहरू, ऊ फेरि उदास भएनन् भनेको छ। हालेलुया। अनि अब हामी तलतिर यो हामी कहाँ चाहिँ पाउँछौँ हन्नाको कथालाई भने चाहिँ पहिलो सामुएलको 1बाट हामी पाउँछौँ है। अनि पहिलो सामुएल 1को त्यो 12 1देखि हामीलाई पढ्यौँ, पहिलो सामुएल 1देखि 12देखि 18सम्म पढ्यौँ। अब हामी तल त्यसकै पहिलो सामुएल 19देखि 20सम्म पढ्नेछौँ। 19 20, 19 अलि माथि सारिदिनुहोस् त। अनि ला भाइहरूलाई अलिकति गाह्रो सारिरहनु पर्ने भयो। यहाँनिर पहिलो सामुएल 1को 19 र 20लाई पढ्नेछु। अब त्यसको उत्तरहरू यहाँनिर हामी पाउँछौँ। भोलिपल्ट तिनी बिहानै उठे र परमप्रभुलाई धन्यवाद गरे र आफ्नो घर रमामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झाउनु भयो।
हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्छन्। आमेन। हन्नाको त्यस्तो प्रार्थनाको उत्तर चाहिँ अब उहाँले पाउनुभएको छ। हामीले पहिलो शमूएल 1:19-20 पाउँछौँ हन्नाको प्रार्थनाको उत्तर। उहाँले चाहिँ एउटा छोरा परमप्रभुले दिनुभयो। हन्नाको प्रार्थनालाई सम्झाउनु भयो परमेश्वरले। अनि त्यसपछि त्यसको प्रतिफल, प्रार्थनाको प्रत्युत्तर स्वरूप शमूएल जस्तो अगमवक्तालाई उहाँलाई दिनुभयो। हालेलुया। अनि यहाँनिर पाउनुभएको छ हन्नाले गरेको प्रार्थनाको उत्तर यहाँनिर हामी पाउँछौँ। अनि त्यो शमूएलले चाहिँ भन्नुभयो, मैले त्यसलाई चाहिँ परमप्रभुसँग मागेको हुँ भनेर। शमूएलको अर्थ आज हामी कति पढिरहेको छौँ। शमूएलको अर्थ चाहिँ हुन्छ परमप्रभुसँग मागेको भन्ने शमूएलको अर्थ हुँदो रहेछ। हालेलुया। अनि किनभने परमेश्वरसँगै मागेको हो नि त हन्नाले, अनि परमेश्वरले पनि दिनुभयो। अनि अब उसले मागेर फेरि परमेश्वरले पनि दिनुभयो फेरि, होइन, उहाँकै सेवाको निम्ति चढाउनु भएको छ क्या। अनि कतिचोटि हामी चाहिँ फेरि माग्छौँ मात्रै फेरि है, माग्नुमा चाहिँ हामी भन्नुभएको छ प्रभुको वचनले, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ। अनि हामी चाहिँ फेरि याकूब पुस्तकहरू चाहिँ तिमीहरूले शर्तमा माग्छौ, त्यस कारण तिमीहरूले पाउँदैनौ पनि भनेको छ। अनि हामीले माग्छौँ, परमेश्वरले दिनुहुन्छ सबै कुरा, तर हामीले पाएर दिनु पनि जान्नु पर्दो रहेछ। अनि हन्नाले चाहिँ माग्नुभयो पहिला, परमप्रभुले माग्नु दिनुभयो, अनि फेरि परमप्रभुकै निम्ति उहाँले समर्पण गर्नुभयो। हालेलुया। अनि यो कुराबाट हामी धेरै शिक्षाहरू सिक्छौँ है। हामीले हाम्रो विश्वासी जीवनमा धेरै कुरा सिक्छौँ, किनभने प्रभु येशूले के कुरा सिकाउनु भएको छ। प्रभु येशूले रोटी ल्याऊ भन्नुभयो, आज प्रभु भोज हो होइन, प्रभु भोज रोटी ल्याऊ त्यो एउटा ठिटाबाट यहाँ मौकामा ल्याऊ भन्नुभयो। परमेश्वरले पहिले लिन चाहनुहुन्छ, त्यसपछि फेरि दिएको कुराबाट चाहिँ आशिष हुन्छ। हालेलुया। अनि यो कुराहरू हामीलाई सिकाएको छ। अनि अब अर्को हामी हेर्नेछौँ, अलिकति छिटो छिटो जानेछौँ। अब हामी हन्नाको हामीले कथालाई हेऱ्यौँ। हन्नाबाट हामीले यति धेरै कुराहरू पायौँ होइन। उहाँले एउटा उहाँको प्रार्थनाको प्रत्युत्तर हामीले अगमवक्ता शमूएललाई जन्माएको हामीले यहाँ पाएको छौँ। यो के द्वारा भन्दा चाहिँ उपवास प्रार्थनाकै शक्तिद्वारा उहाँले पाउनुभएको छ। हालेलुया। अनि यो कुरा तपाईँलाई उत्साहित होस् कि आज हाम्रो जीवनमा उपवास बस्ने शैलीहरू छैन, यदि हामीमा प्रार्थना गर्ने हामी बानी छैन भने प्रार्थना गर्नु सुरु गरौँ। भोलिदेखि तपाईँहरूको नभएको कुराहरू हुनसक्छ, त्यो खोलिन सक्छ, नयाँ ढोकाहरू खोलिन सक्छ। म भन्न चाहन्छु, म अहिले हो हामी धेरै थकित हुन्छौँ, गल्छौँ, धेरै कामहरू छ, तर पनि एक समय परमेश्वरलाई दिनुहोस् होइन, 10 मिनटदेखि 20 मिनटसम्म हामीलाई परमेश्वरको उपस्थितिमा जाने गर्दाखेरि हाम्रो केही न केही हाम्रो जीवनमा आउँछ, ढोकाहरू खोलिन्छ, आशिष हुन्छ। आमेन। अनि यहाँ अब यहोशापातको यस्तै धेरै कुरा थुप्रै छ बाइबलमा, उपवास प्रार्थनाले खोलेको ढोकाहरू होइन। उपवास प्रार्थनाले त्यो 3 महिनासम्म पानी नपरेको कुराहरू छ, अनि फेरि प्रार्थना गर्दा पानी परेको कुराहरू छ होइन। अनि तीमध्ये हामी यहोशापातको अलिकति कुरा हेरौँ। यहोशापात राजा सबैलाई थाहा छ। यहोशापात राजा यो यसको एकदमै यहाँबाट धेरै मलाई चाहिँ उत्साह लाग्छ यहाँबाट है, अनि हजुरहरूलाई पनि उत्साह मिल्छ। यहोशापात राजाको अलिकति हामी हेर्नेछौँ। हामी अलिकति यहाँनिर हो, यता छोडिदिनुहोस् ल। राजा यहोशापातले गरेको उपवास प्रार्थनाको शक्ति। अब हन्नाको उपवास प्रार्थनाको शक्तिले हेऱ्यौँ, अब राजा यहोशापातले गरेको उपवास प्रार्थनाको शक्तिलाई हामी हेर्नेछौँ नि। हामी यहोशापातको परिचय हेर्दाखेरि हामी छोटो यहाँ भन्नेछौँ, बुदामा माथि तपाईँ देख्न सक्नुहुन्छ। यहोशापात चाहिँ यहुदाको राजा थिए अनि उनी यरूशलेममा आफ्नो महलमा कुशल साथ फर्केको थिए। मोआब र अम्मोनीहरू यहोशापातको विरुद्धमा उठे। अर्को छ, तब यहोशापातले परमप्रभुको अगुवाईलाई खोजे, यसकारण उनी विजयको लागि परमप्रभुतिर फर्के। हालेलुया। यहाँनिर तपाईँले पिक्चर देखिरहनु भएको छ, The King Jehoshaphat turned God for victory. अब यहोशापातमाथि यति धेरै आक्रमण आउँदै गर्दाखेरि चाहिँ यहोशापात चाहिँ कतातिर फर्केको छ भन्दा चाहिँ परमेश्वरतिर फर्केको छ। उहाँको आवाजहरू, उहाँको विधिहरू, उहाँको अब उपायहरू चाहिँ परमेश्वरतिर फर्केको हामी पाउँछौँ। पिक्चरमा देखिरहेको छ है। अनि उसको पछाडिहरू कति धेरै उसको विरुद्धमा आएको व्यक्तिहरू छ, अनि यहाँ त कति लाखौँ व्यक्तिहरू छ होइन। अब यहोशापात राजा भएको कारणले गर्दाखेरि चाहिँ यहोशापातको विरुद्धमा अम्मोनी जातिहरू होइन, अम्मोनी जातिहरू, मोआबीहरू चाहिँ उहाँको विरुद्धमा उठेको थिए। अनि यति धेरै त्यो खबरहरू यहोशापात राजासम्म पुगेको छ कि आज खारा समुद्र पारीदेखि चाहिँ यति धेरै, यति धेरै यहोशापातको विरुद्धमा शत्रुहरू उठेर आउँदैछन् भनेर त्यो खबर सुन्दाखेरि चाहिँ अब यहोशापातले चाहिँ त्यतिखेर म पनि त्यस्तो लडाइँको साधनहरू अब तयार गर्नुपर्छ भनेर त्यति त लागेको छैन, तर उसले खोजेको चाहिँ परमप्रभुको उपस्थितिलाई खोजेको छ। हालेलुया। अनि यहाँनिर तब यहोशापातले परमप्रभुको अगुवालाई खोजे, यसकारण उनी विजयको लागि चाहिँ के गरे? परमप्रभुतिर फर्के। हालेलुया। यो तपाईँले यहोशापातको कथालाई तपाईँले कहाँ पाउनुपर्छ? हामीले दोस्रो इतिहास 20 देखि हामी यहाँनिर पाउँछौँ, मजाले पढ्नु सक्नुहुन्छ। यहाँ मैले विभिन्न मुख्य मुख्य बुँदा मात्र ल्याएको छु। अनि अर्को भर्सहरू पिक्चरको मुनितिर, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। दोस्रो इतिहास 20:1मा तलतिर अर्को भर्स हेरौँ। तिनलाई यो समाचार सुनायो कि एक ठुलो सैन्य दल खार समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेको र हाससोन तमार अर्थात् एन नदीमा पुगिसकेको छ। दोस्रो इतिहास 20:2मा। अनि अर्को हेरौँ, यस्तो विपदको समाचार अब यहाँ खबर लानेहरूले, राजाकोमा खबर लानेहरूले चाहिँ भन्दैछ कि आज खारा समुद्र पारीबाट चाहिँ त्यो एदोमबाट यति धेरै शत्रुहरू चाहिँ यहोशापातको विरुद्धमा आइरहेको छ है, आइरहेको छ भन्ने कुरा चाहिँ कहाँ छ भन्दा चाहिँ अर्थात् एन नदीमा आइपुगिसक्यो, नजिकै आइपुगिसक्यो, अब प्रवेश भइसक्यो होइन। यहोशापातको राज्यलाई नष्ट गर्ने, यहोशापातको त्यो प्रान्तलाई पुरै नष्ट गर्ने योजना बनाएर शत्रुहरू आइरहेको छ, एनिमिसहरू आइरहेको छ। अब त्यो कुराहरू यहोशापातले सुन्दैछ, यहोशापातले त्यो खबरहरू आउँदैछ उसकोमा। अब यो विपदको खबर हो, यो एउटा विपदको खबर यहाँनिर रातोले लेखेको छ। अलिक माथि आइदिनुहोस् त, अझै अलिकति, अलिक माथि सार्नु, अझै थोरै यसलाई छोडिदिनुहोस्, हो यतिमा, हो त्यो छोड्नुहोस् ल। अनि यस्तो विपदको सूचना भन्छु, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाईलाई खोज्न अठोट गरे। हालेलुया। अनि उहाँको सामने लाँदैछ विभिन्न समाचारहरूले, ल यसरी आइरहेको छ, यति धेरै सैन्य दलहरू हाम्रो तपाईँको विरुद्धमा उठिरहेको छ, यहाँनिर एन नदीसम्म आइपुगिसकेको छ, खारा समुद्रको बाटो भएर आइरहेको छ भनेर चाहिँ त्यो समाचार लाँदै गर्दाखेरि अब त्यो विपदको एउटा समाचार हो नि त होइन। आज हामीले यस्तो विपदको समाचार आउँदै गर्दाखेरि हामी कसको अगुवालाई खोज्दैछौँ भन्ने कुरा हामीले बुझ्दै गर्ने है। थुप्रै विपदको समाचार आइरहेको छ अहिलेको समयहरूमा होइन। यहाँ यस्तो पऱ्यो उस्तो पऱ्यो, लडाइँ झगडा आउँदैछ, विभिन्न कुरोहरू आउँदैछ है, विभिन्न अहिलेको हामीले संसारमा हेर्ने भने विभिन्न नष्ट हुने कुराहरू आइरहेको छ। अब यो विपदको समाचार हो। विपदको समाचार आउँदै गर्दाखेरि चाहिँ यहोशापात राजाले के चाहिँ खोजेको छ भन्दा चाहिँ परमप्रभुको अगुवालाई खोज्न अठोट गर्नुभएको छ। हालेलुया। अनि तिनले सारा यहुदीलाई नै उपवास बस्नलाई घोषणा गरे। आमेन। दोस्रो इतिहास 20:3मा यो शक्तिशाली वचन छ, तपाईँले यो याद गर्नुहोला। यहोशापातको जीवनमा विपद आउँदै गर्दाखेरि, विपदको समाचार आउँदाखेरि शत्रुहरूले उसलाई आक्रमण गर्ने बेला आइसकेको छ, गरिसकेको छ पछाडिदेखि। अब त्यतिखेर त्यो शत्रुहरूको यति धेरै सैन्य दलहरू छ, यहोशापातले त यहोशापातको पट्टि त यहाँ हामीले हेर्दा नि एकदमै थोरै छ, कुनै उनीहरूले त उनीहरूको बल र शक्तिले केही गर्न नसक्ने भनेर परमप्रभुलाई भनेको छ कुराहरू यहोशापातले। सुन्नुहोस् ल, यस्तो हाम्रो विपत्ति हाम्रो जीवनमा आउँदै गरेको विभिन्न विपत्तिहरू हुनसक्छ, रोग कष्टको विपत्ति हुनसक्छ, विभिन्न प्रकारको परिस्थितिको विपत्ति हुनसक्छ। यतिखेर हामी चाहिँ कहाँ जाँदैछौँ, कसको अगुवालाई खोज्दैछौँ, यो कुरा बुझ्नुहोस् ल। अनि यदि यो कुरालाई हामीले यस्तो कुरालाई आउँदै गर्दाखेरि चाहिँ हामी जानुपर्ने ठाउँ चाहिँ प्रार्थनामा हो, जानुपर्ने ठाउँ चाहिँ उपवास अनि परमेश्वरको अगाडि परमेश्वरको उपस्थितिलाई खोज्नुपर्नेछ, अगुवालाई खोज्नुपर्ने हाम्रो पहिलो कुराहरू आउँछ। अनि यहोशापात राजाले चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्नु भएको छ। अनि त्यहाँनिर यता दोस्रोमा भनेको छ, तिनले सारा यहुदीलाई सारा यहुदीहरूलाई चाहिँ उहाँको प्रजाहरूलाई के गरे, उपवास बस्नलाई घोषणा गरिएको छ। आमेन। अनि यहुदाका मानिसहरू यो अलिकति समय गइरहेको छ मलाई, अब तलतिर आएको हेरौँ, अलिक माथि सारिदिनुहोस् त। यहाँ यहुदाको मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। दोस्रो इतिहास 20:4 यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरवार वा रूढी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ तपाईँको सामुन्ने खडा हुनेछौँ। अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। आमेन। यो शक्तिशाली यहोशापातले बोलेको कुरा छ। अनि हामीले यस्तो कुराहरू बोल्न सक्नुपर्छ। अहिले परमेश्वरको अगाडि हामी खडा हुनेछौँ, जस्तो सुकै विपत्ति आए तापनि हामी तपाईँको अगाडि हामी खडा हुनेछौँ भनेर यहोशापातले भनेको कुरा छ। र अर्को कुरालाई अलिकति माथि सारिराख्नुहोस् ल। अनि हजुरले पढ्न सक्नुहुन्छ। अनि म छिटो जानेछु। यहुदाको सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालबालुवाहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। अब त्यसपछि चाहिँ सबैजना भेला भए, खडा भए। यहोशापातको बालबच्चा सबै, उहाँको परिवार सबैजना उहाँहरू भेला भए। अनि अहिलेको यसमा नि मण्डली परिवार है। यहोशापात दोस्रो इतिहास 20:13 अनि अर्को भन्दा यहोशापात भुइँमा घोप्टो परेर यहुदा र यरूशलेमको सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। दोस्रो इतिहास 20:18। अब यहाँनिर एउटा शक्तिशाली कुरो छ, स्तुति प्रशंसा प्रार्थनाको शक्ति। अब स्तुति प्रशंसा प्रार्थनाको शक्ति चाहिँ उहाँले एउटा आराधनाको सेना दलहरूलाई यहोशापातले खडा गरेको छ, होइन? अनि त्यहाँनिर हामी हेर्छौँ पछाडिदेखि यति धेरै आक्रमण गर्दै गर्दाखेरि यहोशापातले विभिन्न लडाइँको विभिन्न त्यो वर्डको सामानहरू तयार गर्नु भएन, तर उहाँले के चाहिँ तयार गर्नु भन्दा चाहिँ आराधनाको सेना दलहरू चाहिँ तयार गर्नुभएको छ। यो हेर्नु है, त्यो चाहिँ स्तुति प्रशंसाको प्रार्थनाको शक्ति चाहिँ यहाँनिर हामी हेर्नेछौँ। तब कहात र कोरको वंश कोही लेबीहरू खडा भए, चर्को स्वरले परमप्रभु इजरायलको परमेश्वरको प्रशंसा गरे यहाँनिर। अनि प्रशंसाको भजन चाहिँ त्यहाँनिर प्रशंसा गरेको भजन चाहिँ यहाँ लेखेको छु। त्यो बोल चाहिँ के थियो भन्दा चाहिँ कि लेबीहरू त्यो खडा भए, परमेश्वरको पक्षको मानिसहरू खडा भए, अब सेना दलहरू आराधनाको सेना दलहरू खडा भए अनि त्यहाँनिर परमेश्वरको प्रशंसा गर्नु सुरु गरे। अनि त्यो प्रशंसाको बोल चाहिँ के थियो भन्दा चाहिँ प्रशंसाको भजन थिए, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहेछ। आमेन। यो चाहिँ हामीले कहाँ पाउँछौँ भने चाहिँ भजन सङ्ग्रह 136 हामीले 1देखि 36को 26सम्म हामी पाउँछौँ। त्यहाँनिर परमप्रभुको नाउँलाई धन्यवाद देऊ, परमप्रभुलाई अनन्तकालसम्म प्रेम गरौँ भन्ने कुरालाई हामी त्यहाँनिर सुरुदेखि अन्त्यसम्म पाउँछौँ त्यहाँ। अनि यही भजन, यही प्रशंसा स्तुतिको बोल थियो उनीहरूको। अनि यो हेर्दाखेरि सिम्पल छ, तर हामीले यही भजन गाउँदै गर्दै हामीले प्रार्थना गऱ्यो भने पनि त्यहाँ यति धेरै शक्ति हुने रहेछ भन्ने मलाई भनेको छ। अनि अर्को हेरौँ, तिमीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएको अमोनी, मोआबी र सेर पर्वतको मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। आमेन। अब यो प्रशंसा स्तुति गरेर यहाँ सेना दलहरू खडा गर्दै गर्दाखेरि चाहिँ उनीहरूको विरुद्धमा आएको सबै शत्रुहरू चाहिँ अल्मलाएको छ है। अनि अल्मलिएको छ, तिनीहरू आफै आफै नष्ट भएको छ। अनि यो प्रशंसाको स्तुतिको एउटा शक्तिशाली यहाँनिर हामीले प्रशंसा स्तुतिको प्रार्थनाको शक्तिलाई पाउँछौँ। अनि तलतिर पिक्चर हेर्नु ल, अर्को पेजमा यहाँनिर सेना दलहरू यसरी गएको छ, प्रशंसाको स्तुति प्रशंसाको सेना दलहरू खडा गरिएको छ। अनि तर आधा राततिर पावल सिलासलाई हेर्दा त्यहाँनिर हामी पाउँछ होइन। आधा राततिर पावल सिलासले पनि हामीले नयाँ कुरामा आएर हेर्यो भने त्यस्तो एउटा झ्यालखानामा होइन उनीहरूलाई ठिङ्गोरा ठोकेर राखेको समय पनि आधा रातमा पावल र सिलासले जब प्रशंसा गर्दै गर्दाखेरि, प्रशंसाको स्तुति गाउँदै गर्दाखेरि त्यहाँनिर झ्यालखानाको बन्धनहरू तोडेको हामी पाउँछौँ। त्यहाँ प्रार्थना चलिरहेको थियो। हालेलुया। उनीहरूले खाएको थिएन, उपवास सहितको प्रार्थना चलिरहेको थियो। त्यसको शक्तिलाई हामी त्यहाँ पाउँछौँ। अनि पावल र सिलास त्यहाँबाट मुक्त भएको छ। अनि त्यति मात्रै होइन, त्यहाँ झ्यालखानाको कप्तानले पनि प्रभुलाई पाएको छ।
यस्तो शक्तिशाली कुराहरू हामी पाउँछौँ। अनि हामीले प्रार्थना किन नगर्ने होइन? प्रार्थना उपवास हामी बस्नुपर्छ, यो प्र्याक्टिस गरौँ हामी। अनि अब एउटा वचन पढ हामी प्रभु भोजतिर जानेछौँ। अब एक हामीले प्रेरित 16:25मा पाउँछौँ, वचन मात्रै पढ्नेछु ल। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए। परमेश्वरको भजन गाउनु चाहिँ नि यति धेरै शक्तिशाली कुरो है। र उहाँ अरू कैदीहरू सो सुनिरहेका थिए, अरू कैदीहरूले चाहिँ उनीहरूको प्रशंसाको भजनहरू सुनिरहेका थिए। अनि अर्को यहाँ तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाको बन्धन जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबैको बन्धनहरू खोले। आमेन। प्रेरित 16:26मा यो वचनहरू पढ्नुहोस् ल। अर्को हामी हेरौँ, प्रेरित 4:31मा हेर्ने भने प्रार्थना गर्ने समय, प्रार्थना गरेको ठाउँ चाहिँ कस्तो हुन्छ? हामी सङ्गति गर्ने ठाउँ चाहिँ नि परमेश्वरको शक्तिले भरिएको हुन्छ। तिनीहरूले प्रार्थना गरिसकेपछि प्रेरितहरूको हामीले जीवनमा हेर्ने भने प्रार्थना गर्दै हिँडेको छ, प्रार्थना गर्ने झुन्डाहरू छ। अनि तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए भन्छ। आमेन। तिनीहरूले साहससित परमेश्वरको वचन बोले। प्रेरित 4:31मा हेर्ने भने अनि यहाँ चाहिँ भेला भएर प्रार्थना गर्दाको शक्तिलाई यहाँ देखाउँछ है। यो चाहिँ एउटा सङ्गतिको शक्ति, हामीले इन पर्सन सङ्गति गर्दाखेरि यो शक्तिलाई देखाउँछ। आज हामीले यहाँनिर हामी यसरी हामी भेला भएर सङ्गति गरिरहेको छौँ। यहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वरको शक्ति छ। आमेन। अनि यही कारणले आज हामी बाँचिरहेका छौँ। अनि यसकारण अब हामी हेरौँ, अन्तिम हेरौँ। यसकारण येशू ख्रीष्टले पनि भन्नुभयो है, यसकारण येशू ख्रीष्टले भन्नुभयो, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागर रहन सक्दैनौ, बस्न सक्दैनौ? मत्ती 26को हामी 40मा हेर्छौँ है। शक्तिशाली कुरो भनेको छ, यो कुराहरू बुझिराख्नुहोस् है। जागर रहो, जागर रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आज हामी कतिचोटि आत्मा तयार भएको अवस्थामा पनि हाम्रो शरीर दुर्बल भएको कारणले हामी प्रार्थनामा जान सक्दैनौँ। तर यो तिनवटा कुरा चाहिँ प्रभु येशूले भन्नुभएको छ। उहाँ क्रुसमा जानुलाई थाहा थियो, त्यो कष्ट भोग्ने समय आइसकेको थियो। प्रभु येशूले पटक पटक प्रार्थना गर्नुभएको छ, तर चेलाहरूसँग मसँग प्रार्थना गर न भन्दा पनि प्रार्थना गर्न सकेको छैन। उहाँहरूको आँखा लोलाएको छ। आज हामी त्यस्तै परिस्थितिमा हाम्रो आँखा लोलाएको छ, हामी प्रार्थना परमेश्वरको उपस्थिति जान सक्दैनौँ। तर प्रभु येशूले भन्नुभयो, शक्तिशाली म क्रुसमा जानुभन्दा अगाडि जागर रहो, परिस्थिति आउँदाखेरि जागर रहो, नसेल्लाऊ भन्ने कुराहरू छ। अनि प्रार्थना चाहिँ गरिरहो। अनि अर्को कुरा छ, परीक्षामा नपर भन्ने तिनवटा शक्तिशाली स्टेटमेन्ट प्रभुले छोडेर जानुभएको छ। अनि यसकारण आज प्रभु येशूको यो शक्तिशाली वचन हामी ग्रहण गरौँ अनि हामी प्रभु भोजमा जानेछौँ। अनि आज हामीले यो वचनद्वारा हामीलाई के चाहिँ जोड्न सक्छ, प्रार्थनामा हामीले समावेश गर्छ। अनि यसकारण आजको वचनले हजुरहरूलाई केही न केही उत्साह मिलेको छ भन्ने मलाई लाग्छ। अलिक लामो भयो। अनि हाम्रो अर्को के कार्यक्रम छ, सूचनाहरू छ।